नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका हर कुनै पनि विषय निशुल्क पढ्न पाउनुहुनेछ। यदि तपाईहरूलाई कुनै विषय पढ्ने इच्छा छ तर तपाईसँग सामानहरू छैन भने तपाईहरू अब आत्तिनु पर्दैन। हामीले हाम्रो च्यानलमा तपाईले चाहिने, तपाईले पढ्ने हरेक विषयहरूको भिडियोहरू हालेको छौँ र तपाईहरूले हाम्रो च्यानललाई भेट्नको लागि आफ्नो माथि सर्च बटनमा गएर Nepal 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 ONLINE online SCHOOL school type गर्न सक्नुहुनेछ र तपाईले त्यहाँ हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्स्क्राइब त पक्कै पनि गर्नुहुनेछ र सेयर अनि लाइक पनि गर्न नभुल्नुहोला है त। र त्यसैगरी फेरि पनि तपाईहरू सामुमा उपस्थित भएको छु आज कक्षा 1 को मेरो गणित भन्ने विषय लिएर। र आज हामी मेरो कक्षा 1 को मेरो गणित भन्ने विषयको अन्तिम पाठ कति अन्तिम पाठ 22 को चित्रग्राफ भन्ने पाठ पढ्न जाँदैछौँ। र भाइ बहिनीहरू, के तपाईहरूले कपी पेन्सिल र आफ्नो पुस्तकलाई आफ्नो साथमा लिएर बस्नु भएको छ त? सर हामी त रेडी भएर बसेका छौँ। हो भाइ बहिनीहरू, तपाईहरूलाई धेरै धेरै धन्यवाद। पढ्नुपर्छ है त। अनि मैले दिएको पुरानो होमवर्कहरू गर्नुभयो त? गर्यौँ सर। ल अब हामी ढिला नगरिकन हाम्रो गणितको आजको अथवा यो गणितको अन्तिम पाठ पढ्न जाँदैछौँ है त। हुन्छ सर। ल हेरौँ त यहाँ चित्रमा के लेखेको छ अथवा यहाँ हेर्न सक्छौँ हामीले यहाँ यो बुकको पहिलो पान्नामा, यो पाठको पहिलो पान्नामा के लेखिएको छ पढ्नुहोस् त। यहाँ लेखिएको छ, तलको चित्र अध्ययन गरी निम्नलिखित प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। हामीले के बुझ्यौँ भने यहाँ एउटा चित्र दिएको छ र चित्रमा के के छन् त्यो हामीले पहिला राम्रोसँग बुझौँ। अनि तलतिर प्रश्नहरू दिएको रहेछ। के दिएको रहेछ भन्नुहोस् त? सर प्रश्नहरू दिएको छ। हो नानी बाबुहरू, तल सोधिएको प्रश्नहरूको उत्तर हामीले यो चित्रबाट खोजेर पढेर जानेर लेख्नुपर्छ है त। हुन्छ सर। ल अब हेरौँ चित्रमा के के छ। ल हेरौँ है त। ल अब चित्र हेरौँ। ल तपाईहरूले यो चित्रमा के के देख्न सक्नुहुन्छ ल भन्नुहोस् त। सर यहाँ त एउटा घर छ। स्याबास नानी बाबुहरू। त्यस्तै अरू अरू के के देख्नुहुन्छ? सर यहाँ त रुखहरू छ, चराहरू छ र यहाँ कुखुराहरू पनि छन्। त्यस्तै ढुङ्गा रहेछ, त्यस्तै पछाडि झाडीहरू रहेछ। हो, तपाईहरूले भनेको उत्तर सही छ। ल अब हामी हेरौँ है त के के छ। म पनि तपाईहरूलाई सिकाउँछु, तपाईहरूले पनि आफ्नो कपीमा टिप्नुहोला है त। ल अब हामीले हेरौँ यहाँ कतिवटा घर छ यो चित्रमा भन्नुहोस्। सर यहाँ त एउटा मात्र घर छ। कतिवटा? एउटा मात्र घर छ। त्यस्तै रुखहरू कतिवटा छ? सर एउटा, दुईवटा, तीनवटा। रुखहरू कतिवटा रहेछ भन्नुहोस् त? सर तीनवटा छ। हो। त्यस्तै हामीले चराहरू देख्यौँ कि नै? देख्यौँ सर। सर चराहरू त उडिरहेको छ। हो नानी बाबुहरू, यहाँ देखाएको चित्रमा चराहरू उडिरहेका छन्। त्यस्तै अब हामीले गनौँ है त कतिवटा चराहरू रहेछन् भनेर। ल भन्नुहोस् त कतिवटा छ? एउटा, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, बाह्रवटा। जम्मा जम्मी कतिवटा रहेछ भन्नुहोस् त? 12वटा चरा रहेछन्। कतिवटा? 12वटा। त्यस्तै रुख कतिवटा छ? सर रुख त तीनवटा रहेछ। कतिवटा रे? तीनवटा। त्यस्तै भन्नुहोस् बिरालोहरू तपाईँले देख्नुभयो?
देख्यौँ सर। ल कतिवटा बिरालो छ भन्नुहोस् त? सर यहाँ त चारवटा मात्र बिरालो देख्यौँ। होइन बाबुहरू, होइन नानी बाबुहरू, यहाँ त छवटा बिरालो छ। यहाँ हेर्नुहोस् त, मैले गोलो लगाएको ठाउँमा यहाँ चारवटा छ र यसरी हिँडिरहेको बिरालोहरू दुईवटा छ। र हामीलाई थाहा छ चारमा दुई जोड्दा कति हुन्छ? 6 हुन्छ सर। हो, तपाईहरूले भनेको उत्तर सही छ। कतिवटा बिरालो छ? कतिवटा छ भन्नुहोस् त? सर छवटा बिरालो देख्यौँ। धेरै धेरै धन्यवाद तपाईहरूलाई। त्यस्तै हामीले अरू के देख्छौँ? सर हामीले खरायो पनि देख्यौँ। हो, तपाईहरूले देखेको खरायो, तपाईहरूले खरायो देख्नुभयो, यो त धेरै राम्रो कुरा हो। ल भन्नुहोस् खरायो कतिवटा छ? सर खरायो 1 2 3 4 5वटा छ। कतिवटा? 5वटा खरायो छ। त्यस्तै अरू तपाईहरूले यहाँ कुखुराहरू देख्नु भएको होला, देख्नु भएको छ त? देखेको छौँ सर। ल हेर्नुहोस् है, यहाँनिर मैले गोलो बनाएँ, यो गोलो बनाएकोमा कुखुराहरू छन्। ल भन्नुहोस् यहाँ कतिवटा कुखुराहरू छन् भन्नुहोस् त? सर यहाँ 1 2 3 4 5 6 7 8 9। कतिवटा कुखुरा रहेछ यहाँ जम्मा जम्मी? 9वटा। त्यस्तै अरू तपाईहरू के देख्नुभयो भन्नुहोस् त? सर यहाँ त फुलहरू पनि छन्। हो, तपाईहरूले देखेको सही हो, फुलहरू पनि छ। त्यस्तै अरू के देख्नुभयो? ढुङ्गा देख्यौँ सर। कतिवटा ढुङ्गा छ ल भन्नुहोस् त? यहाँ यो रुखको तल एउटा, यहाँ अर्को दुईवटा भयो। त्यस्तै यो कुखुरा चढेको छ नि, यहाँ अरू दुईवटा छ। र जम्मा जम्मी कतिवटा ढुङ्गा देख्यौँ हामीले? सर हामीले जम्मा जम्मी चारवटा ढुङ्गा देख्यौँ। हो, तपाईहरूले भनेको उत्तर सही छ। यहाँ चित्रमा के के छन् र कति कतिवटा छन् भनेर तपाईहरूले थाहा पाउनुभयो त? थाहा पायौँ सर। ल त्यसो भए अब हामी प्रश्नहरू गर्न जाने? हुन्छ सर, जाउँ। हामीले यहाँ चित्रमा भएको सबै कुराहरू चिन्यौँ र कति कतिवटा छ भनेर हामीले आफ्नो कपीमा पनि लेखिसक्यौँ। धेरै राम्रो, स्याबास नानी बाबुहरू, पढ्नुपर्छ है त। यस्तै ध्यान दिएर पढ्नुहोस्। तपाईहरू सबैले 4मा 4 जिपिए ल्याउनुहुन्छ। फर्स्ट, सबै विद्यार्थी फर्स्ट। आहा, कति राम्रो। सबैको प्यारेन्ट्सहरू, सबैको अभिभावकहरू खुसी हुनुहुन्छ तपाईहरूले पढेको देखेपछि है त। ल अब हामी प्रश्नहरू गरौँ है त। यहाँ प्रश्न नम्बर 1 मा के लेखेको छ ल भन्नुहोस् त? यहाँ लेखिएको छ कतिवटा खरायो छन् भनेको छ। र तपाईहरूले माथि चित्रमा खोज्नुभयो खरायो र तपाईलाई थाहा छ कतिवटा खरायो छन् रे यहाँ चित्रमा? सर यहाँ त जम्मा जम्मी 5वटा खरायो छ। हो, तपाईले भनेको ठिक छ। ल लेख्नुहोस्, यहाँ यो बक्समा 5 भनेर लेख्नुहोस्। लेख्यौँ सर। ल ठिक छ। अब हामी अर्को प्रश्नमा जाउँ है त। हुन्छ सर, यहाँ के लेखेको छ? कतिवटा कुखुरा छन् भनेर सोधेको छ। ल भन्नुहोस्, हामीले जम्मा जम्मी कतिवटा कुखुरा देख्यौँ? यहाँनिर छन् कुखुराहरू। ल भन्नुहोस् कतिवटा छ? सर यहाँ त जम्मा जम्मी 9वटा कुखुरा छ। हो, अब हामीले बक्समा लेख्नुहोस् 9 भनेर लेख्नुहोस्। लेख्नुभयो त? लेख्यौँ सर। ल भन्नुहोस् अर्को प्रश्नको उत्तर, यहाँ कतिवटा चरा छन् र तपाईले कतिवटा चरा देख्नुभयो भन्नुहोस् त यो चित्रमा? सर हामीले 12वटा चरा उडिरहेको देखेका छौँ। हो, तपाईले भनेको ठिक छ। ल अब बक्समा 12 लेख्नुहोस्। कति? 1 र 2 12 लेख्नुभयो त? लेख्यौँ सर। ल त्यस्तै अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ लेखेको छ कतिवटा बिरालो छन्। ल हामीले यहाँ माथि कतिवटा बिरालो देख्यौँ भन्नुहोस्? सर हामीले यहाँ त जम्मा जम्मी 6वटा बिरालो देख्यौँ।
हो, अब तपाईहरू लेख्नुहोस् यहाँ कति छ लेख्नुहोस्। हो, सबैले गर्नुभयो त? गर्यौं सर। ल ठिक छ, धेरै धेरै खुसी लाग्यो मेरो नानी बाबुहरूले राम्रोसँग पढ्नु भएको छ। यसमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। सबैले लेख्नुभयो? लेख्यौं सर। अब हामी अर्को पान्नामा जाउँ है त। हुन्छ सर, जाउँ। ल हेरौँ है, यहाँ के लेखेको छ। ल हेरौँ, यहाँ लेखेको छ तपाईहरू सबैभन्दा बढी मन पर्ने फलफुलको नाम के हो भनेको छ। तपाईलाई सबैभन्दा बढी मन पर्ने फलफुलको नाम के हो? तपाईलाई कुन फलफुल खान मन लाग्छ भन्नुहोस् त। सर मलाई त केरा मन पर्छ। सर मलाई त आँप मन पर्छ। सर मलाई त भुइँकटर मन पर्छ। सर मलाई त स्याउ मन पर्छ। हो, हामी सबैलाई फरक फरक फलफुलहरू मन पर्छ अवश्य पनि, होइन त? हो सर, हामीलाई विभिन्न फलफुलहरू मन पर्छ। ल अब हामी पढौँ है त। यहाँ के लेख्यो? तपाईलाई सबैभन्दा बढी मनपर्ने फलफुलको नाम के हो भनी सीताले साथीहरूलाई प्रश्न सोध्नुभयो र साथीहरूको जवाब निम्न बमोजिम फलफुलहरू देखाइएको छ भनेको छ। त्यस्तै सीताले सोधिछन् आफ्नो एउटा साथीलाई र यो साथीले के भनिन्? मलाई त केरा मनपर्छ भनिन्। त्यस्तै यो बाबुले के भने? सर मलाई त वाटरमिलन, के भन्छ यसको नाम के हो? वाटरमिलन। र हामीले नेपालीमा यसलाई खरबुजा भन्छौँ। के भन्छौँ? खरबुजा हो। त्यस्तै यो भाइले भनेछन् मलाई त स्याउ मनपर्छ भनेछन्। त्यस्तै यो बहिनीले मलाई त सुन्तला मनपर्छन् भनेछ। त्यस्तै यो बाबुले के भनेछ? सर अथवा सीता नानी अथवा सीता साथी मलाई त भुइँकटर मनपर्छ भनेछ। तपाईले चिन्नु भएको छ, देख्नु भएको छ यो फल? देखेको छौँ सर, हामीले खाएको पनि छौँ र धेरै राम्रो। त्यस्तै यो नानीले भनेछन् मलाई त सुन्तला मनपर्छ। यो बाबुले भनेछन् मलाई त केरा मनपर्छ। त्यस्तै यो नानीले हेर त दुई चुल्ठी बाटेको नानीले के भनेछन्? मलाई त स्याउ मनपर्छ भनेछन्। त्यस्तै यो नानीलाई पनि स्याउ मनपर्ने रहेछ। त्यस्तै यो नानीलाई के मनपर्ने रहेछ? खरबुजा अथवा वाटरमेलन मनपर्ने रहेछ। त्यस्तै यो बाबुलाई भुइँकटर र यो बाबुलाई स्याउ मनपर्ने रहेछ। हामीले देख्यौँ त को कोलाई के के मनपर्ने रहेछ भनेर हामीले पढ्यौँ पनि, हेऱ्यौँ पनि। उनीहरूले आफूलाई मनपर्ने फलफुलको चित्र देखाएको छन्। ल अब हामी तलको सोधिएको प्रश्नको उत्तरहरू लेखौँ है त। हुन्छ, ठिक छ, ठिक छ सर। ल हेर त एक नम्बरमा के सोधेको छ? भुइँ कटहर मन पराउने विद्यार्थीहरूको सङ्ख्या कति छ भनेको छ। र अब हामीले यो चित्रमा खोज्नु पर्यो भुइँ कटहर कतिजनालाई मन पर्ने रहेछ त। अब हेरौँ है। ल अब सर हामीले कसरी थाहा पाउने को कोलाई भुइँ कटहर मन पर्यो र कतिवटा सङ्ख्यामा भुइँ कटहर मन पराइएको छ भनेर तपाईहरूले चिन्ता लिनु पर्दैन, हामीलाई त थाहा छ भुइँ कटहरको चित्र कस्तो हुन्छ भनेर। र अब हामीले यहाँ साथीहरूले आफूलाई मनपर्ने फलहरूको चित्र देखाउनु भएको छ। अब हेरौँ यहाँ कतिजना साथीहरूलाई भुइँ कटहर मनपर्ने रहेछ त्यो गनौँ है त। ल हेर्नुहोस् त, यहाँ एकजना, यहाँनिर देख्यौँ एकजना र यहाँ एकजना, एक र एक कति हुन्छ सर? दुई हुन्छ। र हामीले के बुझ्यौँ भन्नुहोस् त? सीताले सोधेको साथीहरूमध्ये दुईजनालाई भुइँ कटहर मनपर्ने रहेछ। हो, त्यस्तै एक नम्बरको उत्तर कति भयो सर? दुई भयो। त्यस्तै अब दुई नम्बरमा जाउँ है त। केरा मन पराउने विद्यार्थीहरूको सङ्ख्या कति छ भनेर सोधेको छ। ल हेरौँ यहाँ केरा कतिजनालाई मन पर्ने रहेछ त। केरा पनि यहाँ एकजना, यहाँ एकजना, दुईजनालाई मन पर्ने रहेछ सर।
हो, अब हामी लेखौँ। यहाँ कति लेख्ने? 2 लेख्ने सर। हो, त्यस्तै अब हामी 3 नम्बरमा जाउँ है त। सबैभन्दा धेरैजनाले मन पराएको फलफुल कुन हो भनेको छ। ल हेर त, सबैभन्दा धेरैजनाले मन पराएको फलफुल के रहेछ? ल हेर गर्न त, यहाँ केरा जम्मा 2 जनाले, भुइँकटर 2 जनाले र यो खरबुजा कतिजना? खरबुजा पनि 2 जनाले मन पराउने रहेछ। त्यस्तै सुन्तला कतिजना? 2 जनाले भने स्याउ कतिजनाले मन पराउने रहेछन्? हेरौँ त, यो 1, यो 1, यो 1, यो 1, जम्मा जम्मी 1 कतिवटा भयो? सर 4वटा भयो। र हामीले के बुझ्यौँ? सबैभन्दा हाम्रो कक्षामा मन पराउने फलफुल के रहेछ त? स्याउ रहेछ। त्यसैले अब हामी के लेख्नु पर्यो? यहाँ स्याउ लेख्नु पर्यो। के? स्याउ लेख्नुभयो त कपीमा? लेख्यौँ सर। बुझ्नुभयो त? बुझ्यौँ सर। र हेरौँ यहाँ अन्तिम प्रश्न के सोधेको छ त? यहाँ सोधेको छ कक्षामा रहेका जम्मा विद्यार्थीहरूको सङ्ख्या कति छ भनेको छ। र हेरौँ यहाँ जम्मा जम्मी कतिजना विद्यार्थी रहेछन् त? अब हामीले यो थाहा पाउनुपर्छ। हुन्छ त? हुन्छ सर। ल भन्नुहोस् त कतिजना रहेछ? सर यहाँ भएको मान्छेहरू सबै गन्नुपर्छ। हो नानी बाबुहरू, यहाँ जतिजना मान्छेहरू छन्, यहाँ जतिजना चित्र छ अथवा कतिवटा चित्र छ यो गनौँ। यही भनेको हाम्रो कक्षामा रहेका विद्यार्थीको सङ्ख्या हो भनेर हामीले बुझ्छौँ। ल भन्नुहोस् कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12। कतिवटा? 12वटा छ सर। कतिवटा सङ्ख्या रहेछ? 12वटा। ल यहाँ लेख्नुहोस् 1 र 2 12। तपाईहरूले यहाँको चित्र हेरेर तलको प्रश्नको उत्तरहरू दिन सक्नुभयो त? सर हामीले सक्यौँ, हामीले जानिसक्यौँ। धेरै राम्रो नानी बाबुहरू, ध्यान दिएर पढेपछि सबै कुरा जानिन्छ, होइन त? हो नि सर। ल अब हामी अर्को पान्नामा जान सक्छौँ त? हुन्छ सर, हामी अर्को पान्नामा जाउँ। ल हेरौँ है, यहाँ के लेखिएको छ? ल पढ्नुहोस् त, ल भन्नुहोस् त के लेखिएको छ? चित्र ग्राफ हेरी तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। के भनेको छ? यहाँ हामीले चित्रहरू हेर्ने र के कतिवटा छन्, तल केही प्रश्नहरू सोधिएको छ र त्यसको उत्तर हामीले दिनुपर्छ भनेर। र चित्रग्राफ हेर्नको लागि हामीले यस्तो तालिका बनाउनु पर्छ। यहाँ सङ्ख्याको, यहाँ के को सङ्ख्याको सङ्ख्या लेखेको छ भने यहाँ नाम लेखेको छ। के? फलफुलको नाम के लेखेको छ? फलफुलको नाम लेखेको छ। यसै गरेर हामीले पछि ठुलो कक्षामा गएपछि चित्रग्राफ बनाउन सिक्छौँ र आज म तपाईहरूलाई अलिकति भए पनि सिकाएको छु है त। यहाँ के लेखेको छ यतातिर? सर यतातिर सङ्ख्या दिएको छ भने यतातिर फलफुलको नामहरू दिएको छ। हो, त्यस्तै हेरौँ त यहाँ जम्मा जम्मी कतिवटा केरा रहेछ? सर 3वटा केरा रहेछ, त्यसैले त 3 सम्म भयो। त्यस्तै स्याउ सर 4वटा रहेछ, त्यसैले त 4 सम्म भयो। त्यस्तै आँपको सङ्ख्या कति रहेछ? 5 रहेछ। यहाँ कति भुइँकटरको सङ्ख्या कति रहेछ? 2 रहेछ। त्यस्तै यहाँ सुन्तलाको सङ्ख्या 3 रहेछ। ल भन्नुहोस् त तपाईँले यो चित्रबाट के थाहा पाउनुभयो? ल भन्नुहोस्, यो चित्रमा सबैभन्दा धेरै फलफुल के को छ? सर यहाँ त आँपको छ, आँप धेरै छ, यहाँ आँप 5वटा छ। हो, त्यस्तै यहाँ सबैभन्दा थोरै फलफुलको सङ्ख्या के को रहेछ भन्नुहोस् त? सर यहाँ त सबैभन्दा थोरै फलफुलको सङ्ख्या भुइँकटरको रहेछ र त्यसको सङ्ख्या जम्मा 2 छ। हो, तपाईहरूले भनेको धेरै राम्रो, तपाईँको उत्तर धेरै राम्रो छ, तपाईँले सही उत्तर दिनुभएको छ। अब हामी ढिला नगरिकन तल दिएको प्रश्नहरूको उत्तर दियौँ है त। हुन्छ सर। ल भन्नुहोस्, भुइँकटरको सङ्ख्या कति छ भनेको छ। कति छ? ल हेर्नुहोस् त यो ग्राफमा, चित्रग्राफमा। सर यहाँ त जम्मा दुईवटा भुइँकटर छ। ल लेख्नुहोस् 2। त्यस्तै केराको सङ्ख्या कति छ? हेर्नुहोस् त, केराको सङ्ख्या त जम्मा कतिवटा छ? 3वटा छ। त्यसैले हामीले यहाँ के लेख्नु पर्यो? 3 लेख्नु पर्यो सर। धेरै धेरै धन्यवाद नानी बाबुहरूलाई। ल हेर्नुहोस्, प्रश्न नम्बर 3 मा के लेखेको छ त? यहाँ लेखेको छ सबैभन्दा धेरै कुन छ भनेर। र हामीलाई थाहा छ सबैभन्दा धेरै के छ? आँप छ। के छ? आँप। ल लेखौँ है त, आँप। आँप छ सर। हो, तपाईँले पनि आफ्नो कपीमा लेख्नुहोस् है त। हुन्छ सर, हामीले त लेखिरहेका छौँ तपाईँले पढाएको कुराहरू। ल धेरै राम्रो। ल अब हामी अर्को प्रश्नमा जाउँ। जम्मा कति प्रकारका फलफुल छन्? कति प्रकारका भनेको छ। यहाँ कति प्रकारका फलफुलहरू देखेका छौँ हेर त। यहाँ त हामीले विभिन्न प्रकारका फलफुलहरू देखेका छौँ। जस्तै यो हामीले हेरौँ त, यो चित्रग्राफमा कति प्रकारको छ? एक प्रकारको केरा, अर्को स्याउ, अर्को आँप, एउटा भुइँकटर, एउटा सुन्तला। जम्मा जम्मी कति रहेछ? 1 2 3 4 5। हामीले कति प्रकारको देखेछौँ? 5 प्रकारको हो। त्यसैले अब हामी तल लेख्नु पर्यो 5 प्रकारको फलफुल देख्यौँ सर भनेर। त्यस्तै अब हेरौँ 5 नम्बरमा के छ? केरा र सुन्तला मध्ये कुन धेरै छन् भनेको छ। ल हेरौँ त हामी यहाँ केरा 3 छ, सुन्तला पनि 3 छ। ल भन त यिन दुईवटामा कुन धेरै छ? सर कुनै पनि धेरै छैन, यहाँ त केरा र सुन्तला बराबर छ। अब हामीले यहाँ लेख्नु पर्यो केरा र सुन्तला मध्ये कुन धेरै छन् भनेको छ। यहाँ कहीँ पनि धेरै छैन, बराबर छ भनेर लेख्नुपर्छ। के लेख्नुपर्छ? बराबर छ सर भनेर उत्तर दिनु पर्यो। के भनेर? बराबर। ल अर्को हेरौँ त, यहाँ के लेखेको छ? सुन्तला र स्याउ मध्ये कुन थोरै छ? थोरै भनेको कम। ल भन्नुहोस्, सुन्तला र स्याउमा कुन थोरै छ? यहाँ स्याउ 4वटा छ, सुन्तला 3वटा छ। र हामीले के थाहा पायौँ? 3 भन्दा त 4 ठुलो सङ्ख्या हो, त्यसैले सुन्तला कम रहेछ अथवा थोरै रहेछ भनेर बुझ्यौँ। ल यहाँको उत्तर के छ? कुन हुने भयो? सुन्तला। बुझ्नुभयो त? बुझ्यौँ सर। धेरै राम्रो है बाबु नानीहरू, तपाईहरूले बुझेकोमा तपाईहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी अर्को प्रश्नमा जाउँ। हुन्छ त? हुन्छ सर। तपाईँले यहाँसम्म पढाएको सबै बुझ्नुभयो? बुझेका छौँ सर। ल अब अर्को हेरौँ है। यहाँ पनि फेरि चित्रग्राफ दिएको रहेछ र सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। चित्रहरूमा के के देख्न सक्छौँ ल भन्नुहोस् त। यहाँ हामीले बाघ देखेको छौँ, त्यस्तै गाई, त्यस्तै बाँदर, त्यस्तै कुकुर, त्यस्तै हात्ती अनि बिरालो। ल हेर्नुहोस् त चित्रग्राफमा बाघको सङ्ख्या कति रहेछ? 5वटा रहेछ सर। त्यस्तै गाईको भन्नुहोस् त। सर गाईको त जम्मा 2वटा हो। त्यस्तै बाँदरको भन्नुहोस्। सर बाँदरको त 3वटा छ हो। त्यस्तै कुकुरको भन्नुहोस् त कतिवटा छ? सर कुकुरको सङ्ख्या त जम्मा जम्मी 4वटा छ, 4वटा हो। त्यस्तै हात्तीको भन्नुहोस् त कतिवटा छ? सर यहाँ जम्मा जम्मी हात्तीको सङ्ख्या 6वटा छ। स्याबास नानी बाबुहरू। त्यस्तै भन्नुहोस् बिरालोको सङ्ख्या कतिवटा रहेछ? 4वटा छ सर। कतिवटा? मैले सुनेन। सर 4वटा छ हो। स्याबास नानी बाबुहरू, तपाईहरूले दिएको उत्तर सही छ। ल अब हामी यो चित्रग्राफ हेरेर बुझ्यौँ त? बुझ्यौँ सर। अब तल सोधिएको प्रश्नहरूको उत्तरहरू दिने प्रयास गरौँ है त। हुन्छ सर। ल अब हामीले तल सोधिएको प्रश्नहरू पढ्ने अनि उत्तर दिने हुन्छ। हुन्छ सर। ल एकमा हेरौँ त के लेखेको छ, बाघको संख्या कति छ भनेको छ। यहाँ देखाइएको चित्रग्राफमा बाघ कतिवटा छ, कतिवटा संख्यामा छ भनेको छ। ल भन्नुहोस् त कतिवटा छ बाघ? सर बाघ त जम्मा जम्मी 5वटा छ। हो, हामीले यो बक्समा 5 लेख्नुपर्छ। त्यस्तै प्रश्न नम्बर 2 मा हेरौँ त चित्रग्राफमा सबैभन्दा धेरै कुन जनावर छन् भनेको छ। र हामी हेरौँ त यहाँ सबैभन्दा धेरै सङ्ख्यामा कुन जनावर छ भनेर सोधेको छ। र हामीले के भन्छौँ, के लेखिएको छ ल भन्नुहोस्, यहाँ कुन धेरै जनावर छ? सर हात्ती छ। कसरी भन्यौ तिमीले हात्ती? सर यहाँ सबैभन्दा धेरै सङ्ख्यामा हात्तीको सङ्ख्या छ, त्यसैले हामीले यहाँ हात्ती लेख्नुपर्छ। हो, हात्ती लेख, हात्ती लेख्नुभयो त? लेख्यौँ सर। र त्यस्तै हेरौँ यहाँ प्रश्न नम्बर 3 मा के सोधिएको छ, बाँदर र गाई मध्ये कुन चाहिँ धेरै छन् भनेको छ। के भनेको छ? बाँदर र गाई चाहिँ मध्ये कुन धेरै छन् भनेको छ। ल भन्नुहोस् त बाँदर र गाईमा कुन धेरै छ भन्नुहोस्। सर बाँदर धेरै छ। ठिक छ, ल लेख्नुहोस् यहाँ बाँदर, बाँदर। ठिक छ, लेख्नुभयो? लेख्यौँ सर। के लेख्नुभयो? बाँदर लेख्यौँ सर। हो, त्यस्तै अब हामी अर्को प्रश्नमा जाउँ है त। हुन्छ सर। यहाँ के लेखेको छ, कुन दुईवटा जनावरको सङ्ख्या बराबर छ? यहाँ के लेखेको छ, चित्रग्राफ हेरौँ र यहाँ दुईवटा जनावरको सङ्ख्या बराबर छ भनेको छ। र त्यो के के हो हेरौँ है। हेर्नुहोस् त, कुकुरको सङ्ख्या पनि 4 रहेछ, बिरालोको सङ्ख्या पनि 4 रहेछ। अब हाम्रो उत्तर के भयो? कुकुर र बिरालो भयो। ल अब हामी लेखौँ यहाँ कुकुर र बिरालो, बिरालो लेख्नुभयो? लेख्यौँ सर। ल धेरै राम्रो। अब हामी अर्को प्रश्नमा जाउँ है त। हुन्छ सर। यहाँ के लेखेको छ भन्नुहोस् त, जनावरहरूको सङ्ख्या जम्मा कति छ भनेको छ। यहाँ सबै जनावरहरूको सङ्ख्या मिलाउँ है त। हुन्छ हुन्छ सर। ल भन्नुहोस्, यहाँ बाघको सङ्ख्या कति छ? 5। त्यस्तै गाईको 2, त्यस्तै बाँदरको कति छ? 3 छ। कति? 3। 3 लेखौँ है। हुन्छ सर। त्यस्तै कुकुरको 4वटा, त्यस्तै हात्तीको 6वटा, त्यस्तै बिरालोको 4वटा। अब हामीले के बुझ्नु पर्यो, यहाँ जम्मा जम्मी यो चित्रग्राफमा कतिवटा जनावर छ भनेर सोधिएको छ। ल अब सबै जनावरहरू जोड्दाखेरि कति भयो ल भन्नुहोस्। सर 5मा 2 जोड्दा 7 भयो, 7मा 3 जोड्दाखेरि, 7मा 3 जोड्दा कति हुन्छ भन्नुहोस्? सर 10 हुन्छ। हो, त्यस्तै 10मा 4 जोड्नुहोस् कति हुन्छ? सर 1 र 4 14 हुन्छ। त्यस्तै 14मा 6 जोड्दा कति हुन्छ? सर 20 आयो, 2 0 20 र 4 र 20 जोड्दाखेरि कति हुन्छ? सर 24 हुन्छ। हामीले के बुझ्यौँ त भन्दा यहाँ चित्रग्राफमा देखाइएको जनावरहरूको सङ्ख्या जम्मा जम्मी कतिवटा रहेछ? 24वटा रहेछ। कतिवटा? 24वटा। त्यसैले अब हामीले यसको उत्तर कति लेख्नु पर्यो? 2 र 4 24 लेख्नु पर्यो। कति? 2 र 4 24 लेख्नु पर्यो। कि तपाईहरूले जोड्न भुल्नुभयो कि के हो? भुलेका छैनौँ सर, हामी त 1 देखि 100 सम्मको जोड सिकिसकेका छौँ। यो त अब हामीलाई बायाँ हातको खेल हो, हामीले जानिसक्यौँ। ल ठिक छ नानी बाबुहरू, त्यसो भए अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ लेखेको छ सबैभन्दा थोरै कुन जनावर छन् भनेको छ। के लेखेको छ? सबैभन्दा थोरै कुन जनावर छन् भनेको छ। ल हेरौँ त चित्रग्राफ हेरेर सबैभन्दा थोरै जनावर कुन छ? गाईको रहेछ, जम्मा 2वटा। अब हामीले तल उत्तर के दिनु पर्यो? गाई दिनु पर्यो। लेख्नुभयो गाई? लेख्यौँ सर। ल अब हेरौँ 7 नम्बरको हेरौँ है त।
प्रश्न, संख्याको आधारमा थोरैबाट धेरै जनावरहरू क्रम मिलाएर लेख्नुहोस् भनेको छ। हामीलाई त थाहा छ क्रम संख्या पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ हुन्छ। तर हामीलाई के भनेको छ? थोरैबाट धेरै, पहिला थोरै जनावरको लेख्ने, त्यसपछि अलि धेरै, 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 धेरै गर्दै लेख्ने भनेको छ। संख्याको आधारमा भनेको छ। संख्याको आधारमा हेरौँ है त। सुरुमा गाई छ, गाईको संख्या कति छ? 2 छ। त्यस्तै 2 पछि अलि धेरै संख्या के को छ? बाँदरको। बाँदरको कति छ? 3 छ। त्यस्तै हेर त कुकुर र बिरालोको बराबर छ, त्यसको संख्या 4 छ। त्यसैले अब हामी यहाँ 4 लेख्यौँ। त्यस्तै बाघको संख्या 6, कति छ? 5 छ हो। त्यसै गरी अन्तिममा हात्तीको संख्या 6 छ। हामीले हेर त क्रमबद्ध रूपमा हामीले बढाउँदै सानोबाट ठुलो संख्यामा लेख्यौँ नि। हो सर, 2 3 4 5 6 लेख्यौँ। लेख्नुभयो तपाईँहरूले? लेख्यौँ सर। र बुझ्नुभयो त हामीले अहिले गरेको प्रश्नहरू र चित्रग्राफहरू हेर्न सिक्नुभयो? सिक्यौँ सर। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल अब हामी अर्को प्रश्नमा जाउँ र यहाँ लेखेको छ हेरौँ मैले कति सिकेँ भनेको छ। र हामीले यो प्रश्नहरू हामीले अघिल्लो पाठहरूमा पढेका थियौँ र यहाँ दिएको छ तपाईँले कति पढ्नु भएछ त, तपाईँले पढेको भुल्नु भएको छ कि नै अथवा तपाईँले पढ्नु भएको छ कि नै भनेर यहाँ तपाईँहरूलाई प्रश्नहरू सोधिएको छ। यसको उत्तर तपाईँहरूले दिनुपर्छ। दिनुहुन्छ त? हुन्छ सर, हामीले दिन्छौँ। ल ठिक छ। यहाँ के लेखिएको रहेछ भन्नुहोस् त? यहाँ लेखिएको छ बिहान गर्ने क्रियाकलापमा ठिक लगाउनुहोस् भनेको छ। ल भन्नुहोस् तपाईँले बिहान उठेपछि के गर्नुहुन्छ? सर हामीले बिहान उठेपछि नुहाउँछौँ, ब्रस गर्छौँ, अरू हात गोडाहरू धुन्छौँ, अनि अर्को के गर्नुहुन्छ? भगवानलाई पूजा पनि गर्नुपर्छ। के गर्नुपर्छ? भगवानलाई पूजा गर्नुपर्छ, भगवानलाई सम्झिनुपर्छ, भगवानको नाम पनि लिउनुपर्छ है। लिउनुहुन्छ त? लिन्छौँ सर। ल ठिक छ। बिहान उठ्ने आजदेखि अबदेखि है, सधैँ बिहान उठ्ने, ब्रस स्रस गर्ने, टोयलेट जाने, हातमुख धुने अनि एकछिन समय मिलाएर भगवानको नाम लिनुहोला है त। लिनुहुन्छ त? हो सर, हामीले लिन्छौँ। ल भन्नुहोस् बिहान गर्ने क्रियाकलापमा के छ? हात गोडा धुन्छौँ भनेर दिएको छ, त्यहीमा हामीले ठिक चिन्ह लगायौँ है त। बुझ्नुभयो? बुझ्यौँ सर। र हेरौँ त यहाँ जोडा मिलाऊ भनेको छ। के भनेको छ? जोडा मिलाऊ भनेको छ। र हामीले पैसा चिन्न त सकिसकेका छौँ, अगाडिको पाठमा हामीले पढिसक्यौँ। ल हेर्नुहोस् त पहिलो पैसा कुन हो? सर यो त 10 रुपियाँ हो। ल अब 10 10 जोडा मिलाउनुहोस्। मिलाउनु भयो? मिलाएछौँ। ल भन्नुहोस् यो कतिको नोट हो? सर यो त 5 रुपियाँ हो। हो त्यस्तै अब हामीले 5 र 5 जोडा मिलाउनु पर्यो। मिलाउनु भयो? मिलायौँ। त्यस्तै यो कतिको नोट हो? सर यो त 50 को हो। ल 50 र 50 पनि हामीले जोडा मिलायौँ। त्यस्तै यो कतिको हो भन्नुहोस्? यो 100 को हो सर। ल हामीले अब 100 र 100 जोडा मिलायौँ। तपाईँहरूले पैसा चिन्न सक्नुभयो त? भन्नुहोस् त। सक्यौँ सर। र मैले भनेको थिएँ 5 पैसा, 10 पैसा, 25 पैसा, 50 पैसा। तपाईँहरूले आफ्नो बुवा मम्मीसँग भन्नुभयो त अनि चिन्नुभयो, देख्नुभयो त? हो सर, हामीले हाम्रो बुवा मम्मीलाई भन्यौँ, उहाँहरूले हामीलाई 5 पैसा, 10 पैसा, 25 पैसा र 50 पैसाको सिक्काहरू देखाइसक्नुभयो। धेरै राम्रो, सोध्नुपर्छ है, अनि मात्र जानिन्छ। हामीले त धेरै कुराहरू सिक्नु छ, त्यसैले हामीले सोध्ने बानी बसाल्नुपर्छ है त। हुन्छ सर, यहाँसम्म हामीले गरिसक्यौँ त। केही नबुझेको छ भने सोध्नुहोस् है। सर यहाँसम्म हामीले सबै बुझिसक्यौँ। त्यसो भए अब हामी अर्को प्रश्नमा जाउँ है त। ल यहाँ लेखेको छ हप्ताका 7 बारहरूको नाम क्रमैसँग लेख्नुहोस् भनेको छ। के भनेको छ? हप्ताको 7 बारको नाम लेख्नुहोस् भनेको छ। तपाईलाई थाहा छ त हप्ताको बारहरू? सर थाहा छ। ल भन्नुहोस् पहिलो बार के हो भन्नुहोस् र लेख्नुहोस् पनि है। आइतबार, आइतबार।
लेख्नुभयो? लेख्यौँ सर। दोस्रो बार कुन हो? सोमबार, सोमबार। त्यस्तै तेस्रो के हो? मङ्गलबार हो सर। ल लेख्नुहोस् मङ्गलबार। त्यस्तै चारौँ अथवा चौथो बार कुन हो? बुधबार हो सर, बुधबार। लेख्नुहोस् है त। लेख्नु भएको छ त? लेखेको छौँ सर। त्यस्तै भन्नुहोस् पाँचौँ नम्बरमा आउने बार के हो? सर बिहिबार हो, बिहिबार। त्यस्तै छैटौँ नम्बरमा आउने बार शुक्रबार। कुन? शुक्रबार। लेख्नुभयो? लेख्यौँ सर। त्यस्तै अन्तिममा आउने बार के हो? शनिबार। र हामीलाई थाहा छ शनिबार छुट्टी हुन्छ भनेर। र लेख्नुभयो त? जान्नु भएको छ त हप्ताको सबै बारहरू? जानेका छौँ सर। ल भन्नुहोस् त, म तपाईँलाई एउटा प्रश्न राखेँ है त। हुन्छ सर? हुन्छ। ल हप्ताको पहिलो बार के हो भन्नुहोस् त? सर आइतबार हो। हो। त्यस्तै हप्ताको अन्तिम बार कति हो? कुन हो भन्नुहोस्? शनिबार हो सर। हो, तपाईँहरूले बुझ्नुभएछ। ल अब हामी अर्को प्रश्नमा जाउँ है त। हुन्छ सर। ल हेरौँ यहाँ के लेखिएको छ। तपाईँको गणित विषयको पाठ्य पुस्तक र अभ्यास पुस्तिकाको लम्बाइ अङ्गुलाले नाप्नुहोस् र कुन लामो छ लेख्नुहोस् भनेको छ। तपाईँसँग एउटा कपी पनि छ र तपाईँको नजिकै के छ? आफ्नो गणित विषयको किताब छ। अब हामीले अङ्गुलाले नाप्नु पर्यो र हामीलाई थाहा छ अङ्गुल भनेको कत्रो हुन्छ र कसरी हामीले नाप्छौँ भनेर हामीले अगाडि सिकिसकेका छौँ, होइन त? हो सर, हामीले सिकिसकेका छौँ। ल भन्नुहोस् त तपाईँको पुस्तक कति औँलाको छ? ल भन्नुहोस्। सर 4 औँलाको छ। हो, ठिक भन्नुभयो। कतिको छ? 4 औँलाको छ। त्यस्तै अभ्यास पुस्तिकाको लम्बाइ कति छ नाप्नुहोस् त। सर यो त 3 अङ्गुलाको छ, 3 अङ्गुलको छ। हो, कति अङ्गुलको छ? 3 अङ्गुलको छ। ठिक भन्नुभयो। ल अब तपाईँले भन्नु पर्यो पाठ्य पुस्तकको लम्बाइ ठुलो कि अभ्यास पुस्तिकाको? सर पाठ्य पुस्तकको लम्बाइ ठुलो छ। कसरी? सर अभ्यास पुस्तिकाको लम्बाइ भन्दा पाठ्य पुस्तकको लम्बाइ धेरै छ, त्यसैले हामीले के बुझ्यौँ? पाठ्य पुस्तकको लम्बाइ लामो रहेछ भनेर बुझ्यौँ। ल लेख्नुहोस् यहाँ उत्तर, पाठ्य पुस्तक, पाठ्य पुस्तक लेख्नुभयो? लेख्यौँ सर। र बुझ्नुभयो त कसरी हामीले नाप्न सकिन्छ भनेर बुझ्यौँ सर। ल धेरै राम्रो। र हेरौँ अब हाम्रो अर्को प्रश्न रहेको रहेछ। यहाँ के लेखेको छ? चित्रग्राफ हेरी तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। के भनेको छ? चित्रग्राफ हेर्ने र पढ्ने र तल दिएको उत्तरहरू अथवा प्रश्नहरूको उत्तरहरू हामीले दिनुपर्छ भनेर बुझ्यौँ सर। हो, तपाईँहरूले बुझेको ठिक छ। यहाँ हेर्नुभयो त के कति कतिवटा छ भनेर बुझ्यौँ सर। ल भन, यहाँ केरा कतिवटा रहेछ? सर यहाँ त केरा जम्मा जम्मी 4वटा छ। हो, त्यस्तै स्याउ 2वटा छ सर। त्यस्तै आँप 5वटा छ सर। त्यस्तै भुइँ कटहर कति रहेछ? 3वटा। र भन्नुहोस् यो लास्टको के हो? सुन्तला हो सर। यसको सङ्ख्या जम्मा जम्मी 4वटा रहेछ। ल म फेरि तपाईँलाई अर्को प्रश्न सोध्छु है त। यहाँ सबैभन्दा थोरै सङ्ख्यामा कुन फल छ भन्नुहोस् त? सर स्याउ छ। कसरी थाहा पाउनुभयो भन्नुहोस् त? सर यहाँ सबैभन्दा थोरै स्याउ छ, यसको सङ्ख्या जम्मा 2वटा छ। त्यस्तै भन्नुहोस् त यहाँ सबैभन्दा धेरै सङ्ख्यामा कुन फलफुल छ? सर यहाँ धेरै सङ्ख्यामा आँप फलफुल छ। कसरी थाहा पाउनुभयो? सर यसको सङ्ख्या अरू फलफुलभन्दा धेरै छ र यसको सङ्ख्या जम्मा जम्मी 5वटा छ।
हो, तपाईहरुले दिएको उत्तर सही छ। ल हेरौँ यहाँ के के प्रश्नहरू सोधेको छ, त्यसको अब हामीले उत्तर दिने प्रयास गरौँ है त। हुन्छ सर, ल भन्नुहोस् त यहाँ के लेखेको छ, भुइँ कटहरको संख्या कति छ भनेको छ। ल हेर्नुहोस् त, हामी ग्राफ हेरौँ, यहाँ तलको चित्र ग्राफ हेरौँ, कतिवटा रहेछ भुइँ कटहरको संख्या? सर 3वटा छ। हो, लेख्नुहोस् 3वटा। त्यस्तै यहाँ के लेखेको छ, केराको संख्या कतिवटा छ भनेको छ। र हामीलाई त थाहा छ केराको संख्या त 4वटा छ, हामीले अघि पनि पढिसक्यौँ होइन त? हो नि सर, हामीले पढिसक्यौँ। ल भन, सबैभन्दा धेरै कुन छ भनेको छ। कुन छ यहाँ सबैभन्दा धेरै? आँप छ सर। अब हामीले यहाँ के लेख्नु पर्यो? आँप भनेर लेख्नु पर्यो। र तपाईहरुले लेख्नुभयो त? लेख्यौँ सर। त्यस्तै 4 नम्बरमा हेरौँ त के छ, जम्मा कति प्रकारका फलफुल छन्? कति प्रकारका फलफुल छन् ल भन्नुहोस्। यहाँ कति प्रकारका छन् सर? एउटा केरा, अर्को स्याउ, अर्को आँप, अर्को भुइँकटर र अन्तिममा सुन्तला छन्। ल भन्नुहोस् कति प्रकारको थाहा पाउनुभयो? सर यहाँ त जम्मा जम्मी 5 प्रकारको रहेछ। अब हामीले उत्तरमा कति लेख्नु पर्यो? 5 लेख्नु पर्यो। कति? 5। त्यस्तै हेरौँ अर्को प्रश्नमा हेरौँ त, केरा र सुन्तला मध्ये कुन धेरै छन् भनेको छ। ल हेरौँ यहाँ केरा हेरौँ, केराको संख्या 4 रहेछ। सुन्तला हेरौँ, सुन्तलाको संख्या पनि के रहेछ? 4 रहेछ। र दुईटै कति कति रहेछ? उस्ता उस्तै संख्या बराबर रहेछ। र हामीले उत्तर के लेख्नु पर्यो यसको भन्नुहोस् त? बराबर छन् भनेर लेख्नु पर्यो। बराबर लेख्नुहोस् है। लेख्नुभयो त तपाईहरुले? लेख्यौँ सर। के लेख्नुभयो? बराबर लेख्यौँ सर। धेरै धेरै धन्यवाद तपाईहरुलाई। र हेर्नुहोस् यहाँ के लेखेको छ लास्टमा, सुन्तला र स्याउ मध्ये कुन थोरै, के भनेको छ? थोरै भनेको छ। ल हेरौँ सुन्तला र स्याउ, सुन्तलामा सुन्तला 4वटा संख्यामा रहेछ, यहाँ हेर्न सक्छौँ। त्यस्तै स्याउ कतिवटा संख्यामा छ भन्नुहोस् त? स्याउ जम्मा जम्मी 2वटा रहेछ, सुन्तला जम्मा जम्मी 4वटा रहेछ। र हामीले प्रश्नमा सोधिएको छ कुन थोरै छ भनेको छ। र हामीले के थाहा पायौँ त? स्याउ थोरै रहेछ। त्यसैले हाम्रो उत्तर के हुने भयो? स्याउ हुने भयो। यहाँसम्म तपाईहरुले बुझ्नुभयो त? बुझ्यौँ सर। र हामीले यसै गरी धेरै कुराहरू सिक्यौँ। र यता तपाईहरुलाई कुनै प्रश्नहरू जान्नुभएको छैन भनेपछि तपाईले सोध्ने बानी बसाल्नु पर्यो। सक्नुहुन्छ भने हामीलाई सोध्नुहोस्, होइन हामीसँग सोध्न तपाईलाई डर लाग्छ भनेपछि आफूसँग आफ्नो घरमा भएको दाइ दिदी अथवा बुवा मम्मीलाई सोध्न सक्नुहुनेछ। र तपाईहरुले सोध्नुहुन्छ त? सोध्छौँ सर। ल धेरै धेरै धन्यवाद तपाईहरुलाई। र यसै गरी हामीले हाम्रो पुस्तक पढेर सकायौँ। हामीले हाम्रो गणित पुस्तक पढेर सकिसकेका छौँ। अब तपाईहरुलाई केही प्रश्नहरू छ भने 98 4 95 95 8 95 मा फोन गरेर अथवा म्यासेज गरेर आफूलाई लागेको प्रश्नहरू सोध्न सक्नुहुनेछ। र म त अभिभावकहरूलाई के अनुरोध गर्छु भनेपछि तपाईले आफ्नो छोराछोरीहरू कति पढिरहनु भएको छ, पढेका छन् कि छैनन् भनेर बेला बेलामा उनीहरूलाई समय दिनुहोला र पढ्न सिकाउनुहोला भन्दै म तपाईहरूसँग बिदा माग्छु। नमस्ते।